विज्ञहरूका अनुसार डिसेम्बरको मध्यतिर धेरै ब्रेकअप हुन्छ। चाडपर्वको समयमा काम, पार्टी, साथीभाइसँगको भेटघाट र पारिवारिक जमघटहरूमा व्यस्त हुने भएकाले धेरैले आफ्नो जोडीबारे पुनर्विचार गर्ने बताइन्छ। सोही कारण डिसेम्बर 11 मा ब्रेकअप डे नि मनाइन्छ। यद्यपि जाडो मौसममा नै ब्रेकअप हुन्छ भन्ने छैन, यो जहिल्यै पनि हुन सक्छ। ब्रेकअप भएपछि धेरै मान्छे फ्रस्ट्रेसनमा जाने गर्छन्, कसैले त आत्महत्या नि गर्ने गर्छन्। के छन् त ब्रेकअपबाट निस्कने उपाय? आज तपाईलाई म ब्रेकअपबाट कसरी निस्कने यस विषयमा बताउने छु। एउटा निश्चित तालिका बनाउने र पालना गर्ने। ब्रेकअपपछि धेरैले आफ्नो सम्पूर्ण संसार टुक्रेको जस्तो महसुस गर्छन्। तपाईले पनि त्यस्तै महसुस गर्नुभएको हुन सक्छ। अब भविष्य छैन, आफूसँग कोही पनि छैन जस्ता सोच आउन सक्छ। तर त्यसबाट बच्ने उपाय भनेको एउटा निश्चित तालिका बनाउने र त्यसलाई अक्षरांश पालना गर्ने हो। यसो गर्दा तपाईलाई चुप लागेर दुःखमा बस्न पाउनुहुन्न। विशेषतः तपाईले स्वास्थ्य र सन्तुष्टि दिने गतिविधिहरूले भरिएको तालिका बनाउन सक्नुहुन्छ। आफ्नो शरीरलाई चल्यमान बनाइरहने। कुनै पनि व्यायाम शरीरका लागि फाइदाजनक हुने त तपाईलाई थाहै छ। व्यायाम मानसिक स्वास्थ्यका लागि पनि राम्रो हुन्छ, किनकि ब्रेकअपपछि मानसिक स्वास्थ्यमा गम्भीर असर पर्छ। त्यसबाट बच्न हरेक दिन कम्तीमा 20 मिनेटका लागि मात्र आफ्नो शरीरलाई चलाउँदा तपाईको निद्रा सुधार मद्दत गर्न सक्छ, किनकि धेरैजना चिन्ताका कारण ब्रेकअपपछि निदाउन सक्दैनन्। हिँडेर होस्, तौल उठाएर, स्ट्रेच गरेर वा काम गरेर शरीरलाई चल्यमान बनाउन सकिन्छ। स्वस्थ भोजन सेवन गर्ने। आफूले जीवन बिताउने सोचेको व्यक्तिसँग ब्रेकअप हुँदा त्यो मृत्युको शोक सरह हुन्छ। त्यसले गर्दा कोही कोहीले खाना खान नसक्ने, खाना नि नखाने अथवा एक गाँस खाँदा पनि वाकवाकी लाग्ने हुन सक्छ। तर यस्तोमा स्वच्छ र ताजा खाना खान भरपुर प्रयास गर्नुपर्छ, किनकि स्वास्थ्य र पौष्टिक खानाहरूले नै शरीरमा सकारात्मक ऊर्जा प्रवाह गर्छ। जीवनको उद्देश्य खोज्ने। ब्रेकअप अवश्य पनि दुःखको क्षण हो। यसमा आफ्नो सबै गुमेको जस्तो लाग्छ, तर तपाईले यही समयमा आफ्नो रुचि, आकांक्षा, उद्देश्य खोज्नु भए सजिलै मुभ अन हुन सक्नुहुन्छ, किनकि ब्रेकअप आफूसँग जोडिने अथवा आफ्नो उद्देश्यलाई पुनः परिभाषित गर्ने उत्तम अवसर पनि हो। आफ्नो तर्फबाट टुङ्गो गर्ने। ब्रेकअप पछि सम्बन्धमा पुनः फर्किने भन्ने सायद होला, जसको अर्थ सम्बन्धको अन्त पनि हो। यो कुरालाई तपाईले राम्ररी टुङ्गाउनु पर्ने हुन्छ ताकि तपाई सजिलै अगाडि बढ्न सक्नुहोस्। तर सधैँ सरल अवस्था हुँदैन। ब्रेकअपपछि धेरैजना रिस, चोट, पछुतोमा बाँच्छन्, जसले नराम्रो नतिजा ल्याउने बाहेक अरू केही गर्दैन। त्यसकारण अवस्थालाई जस्ताको तस्तै स्वीकार गर्नुहोस्। यस्तोमा के गल्ती भयो भन्ने कुरा केही सोच्नुहुन्न, बस एउटा राम्रो याद तयार भयो भनेर अघि बढ्नुपर्छ। हामीले यो उपायहरू एजेन्सीहरूको मद्दतमा लिएका हौँ। के तपाईँ पनि ब्रेकअप त भएको छैन? ब्रेकअप भएपछि के तपाईँले आफूलाई मुभ अन गर्न सकिरहनु भएको छैन? यस्तै भिडियोको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।